Hello,
Hello.
good morning everyone.
Hello, good morning.
Good morning, good morning सबैजना।
Hello, hi, नमस्ते, good morning everyone.
Hello hello, good morning, good morning है। हामी चाहिँ आज यता बोजिनी ड्यामतिर आएको छौँ साथीहरू। अब बाटोभरि हामीले भिडियो चाहिँ गर्न पाएन, निस्किँदाखेरि अलिक हतार हतार भएर धेरैजना टिम थियौँ, त्यही भएर भिडियो गर्न मिलेन। त्यही भएर यहाँनिर ठ्याक्कै लोकेसनमा आएपछि चाहिँ सुरुवात गरेको छु, ठ्याक्कै लोकेसनमै देखाइहालेँ साथीहरू। यो चाहिँ बोजिनी ड्याम है साथीहरू। यो चाहिँ हिउँदमा खडेरी लागेको बेलामा गाउँको सिँचाइको लागि भनेर मान्छेले बनाएको मेनमेड ड्याम हो। त्यस्तो धेरै ठुलो त छैन, तर हेर्न लायक छ। यङ लेडीहरू पछाडि, हामी अलिक सुड्डी पार्टी चाहिँ अगाडि अगाडि।
हामीलाई फेरि छोडिदिन्छन् के यसरी हिँडेन भनेर।
अनि के छ त प्रभाजी है,
एकदम ठिक छ। फर्स्ट टाइम आएको म चाहिँ रमाइलो लागिरहेछ कि।
रमाइलो लाग्छ है? ठाउँ ठिक छ, काठमाडौँदेखि नजिकै, लगभग हामीलाई 30 किलोमिटर पर्छ होला हाम्रोबाट।
ठाउँ ठिक छ।
अनि सानो एरिया, राम्रो एरिया छ। तर अहिले त क्राउड बढेछ, पहिला पहिला हामी आउँदाखेरि त क्राउड थिएन यसरी, अहिले त एकदम क्राउड बढेछ भने अहिले अगाडि सुटिङ पनि चलिरहेछ। अनि त्यस्तो छ। अब लड्कीको टिमहरू पनि आइपुगे यता।
आउनु है बिस्तारै।
ए जेठी टिम आयो,
जेठी टिम। यो काँडा रहेछ है यहाँ।
टिमहरू आइपुगे। ल अघि बढौँ।
डाँडामा अरे यता नेट चल्छ कि?
अब जङ्गलभित्र नेट चल्छ, नेट चल्दैन बा आज, नेट चल्दैन होइन।
क्यामेरामा भिडियो सुट गरिरहेको
यस्तो जङ्गलमा आएछौँ, नेट कहाँ चल्छ त नि। कस्तो हामी यहाँभन्दा माथि चाहिँ जाँदैनौँ। अब 12 बजिसक्यो है, 12:30 बजिसक्यो। अब योभन्दा टाढा चाहिँ जाँदैनौँ हामी साथीहरू, यहीँ बस्ने निर्णय गरियो।
यो फालौँ न।
अब यहाँ सरसफाइ गरिन्छ अनि आफ्नो लागि सफा सुग्घर गरेर बसिन्छ। ल अब यहाँ सफाइ कार्यक्रम चल्छ। त्यो मान्छेहरूले खाएर जतन गरेर फोहोर नउठाएर है, यस्तो छ्या के गर्नु।
हामीले दुःख पायौँ नि साथीहरू, के गर्नु,
हामी चाहिँ सफा गरेर बस्छौँ र सफा गरेरै जान्छौँ।
कस्तो ज्ञानी पो छौँ त हामी।
नो सर्भिसमा दिइरहेछ अहिले त झन्।
खाजा टाइम है, खाजा टाइम। टिमहरू आफ्नो आफ्नो पारामा छ।
अनि यो खायो भने त अनि भोलि बच्छ जस्तो छ त है।
ए मैले खाइसकेँ, दाँत हुनु पर्यो।
त्योभन्दा टाइट बनाउनु पर्छ कसार भनेको।
जे गर्छ दाँतले गर्छ है। साथीहरू मलाई चाहिँ नि होइन, यसको नाम कसर अरे होइन,
कसार कसार कसार
कसार अरे होइन, तर सबैभन्दा के भन्छ चाम्रो चाहिँ मलाई दिएका रहेछ नि।
कसार बटारा भन्छ नि।
यता हेर्नु त
आफूले चुज गरेर खानु भएको हो, ब्लेम नलाउनु ल।
यी के हो?
लास्टै
मेरो त दाँतै खुसखुस भनेर क्या।
त्यो चामलको पिठो भुटेर बनाउने हो क्या म यहाँ, सुजीको होइन।
हो
यसरी गइरहेछ, उसको चाहिँ जाँदैन अरे।
होइन, मेरो पनि गएन।
यार, यहाँ टोक्नु त लु, के भनेको मैले ढाँटेको जस्तो लाग्यो तपाईँलाई?
सुन्तला खाऊँ। ए
लु त, लु त, लु
म त जुठे पनि टोकिहाल्छु नि।
आमामामा उयो होला
लु टोक्नु त है, लु टोक्नु त, मैले ढाँटेको भने लु टोक्नु त, लु टोक्नु त, लु टोक्नु त, लु टोक्नु त।
सखर बढी रहेछ यसमा, सखर बढी रहेछ।
ल त हो, पुरो फास्स फुस्स भयो, दाँत दुखेर यही यहाँ।
मैले चाहिँ टोक्ने बित्तिकै सबै प्रुफ छ यहाँ।
ओए खान्न कमल, लु खाऊँ न सुन्तला पहिला, आफै आफै तास थियो है भन्नु
त्यो माछालाई चाहिँ काट्नु है, तर
फेरि
गा
तिमी मलाई चाहिँदैन जाऊ, तिमी मलाई चाहिँदैन जाऊ।
आम्मा
भाउजू त्यता हग्नु बसिरहेको होला।
एउटा हराएन,
अनि के हो,
यो लास्ट खतम भएका। क्यामेरा अफ गरिदियो त, जाऊ। यस्तै चलिरहेछ जिन्दगानी। 40 कटेसी रमाउला भनेको यही होला है।
आज हामीले सबभन्दा ठुलो कुरा चाहिँ रेड बुल खान पाएन।
सही हो, सही हो।
जाडोमा
जाडोमा जाडो भनेर चिसो भएर।
जाडो छ नि त, जाडो छ नि त। नको त न हता नपता के विध।
कमाउन त सिंह
बल्ल बल्ल भेट भएको दिन, बल्ल बल्ल भेट भएको दिन, नचिने झैँ गर्दैछौ किन नगर्दो मन, माया लागेको होइन नभन, माया लागेको होइन नभन।
भेट भयो
आज त मेरो सबैजना मेम्बरको चाहिँ परिचय पो दिनु पर्यो मेरो ब्लगमा होइन।
सरी,
यता सुमना भुजेल,
नमस्ते।
भुजेल निकान्सी छ होइन च्यानलमा।
हजुर हजुर,
अनि यता रनु लिम्बू, उहाँ चाहिँ टिकटकर।
म जेठी।
यहाँ प्रभा कार्की,
म चाहिँ प्रभा कार्की।
यता वर्षा भ्लगलाई,
चिन्नु भएको थिएन होला, हामीलाई चिनिदिनु होला
अनि
यता चटपटे
यत्रो दिनमा,
यता चटपटे
खाँदैछु म।
होइन दिदी?
कान्छी कल्पना लिम्बू, अनि म भस्मेडन।
प्रभा दिदी आफैलाई हस्पिटल
अब के गर्नु त, उडेको छ जिन्दगानी अनि भस्मै जस्तो। अनि म चाहिँ ट्राभल विथ कविता, कविता राई।
खानु न
नमस्कार मेरो हात चाहिँ
कविता। त्यो च्यानल त आफै आइहाल्छ नि तपाईँको, कसरी
आउँछ आउनु त है।
बसमा डरै ठिक छ।
भस्मे डन जिन्दाबाद होइन त।
म भस्मे डन भन्नु।
भस्मे डन खै जिन्दाबाद,
जिन्दाबाद।
जिन्दाबाद
भस्मे डन
जिन्दाबाद जिन्दाबाद।
खुइते ग्याङ, खुइते ग्याङ। ल फाइनल्ली साथीहरू हाम्रो खानापिना पनि भइसक्यो, खाजा ब्रेक पनि सकियो। अब यसो उसो अलिकति हिँडेर हामी त फर्किन्छौँ पो होला, साह्रै चिसो भयो होइन, मौसम यस्तो धुम्मिएको छ, त्यही भएर हामी फर्किन्छौँ होला साथीहरू। त्यो मेरो होइन भँदैनी,
अनि तपाईँको ब्याग होइन र?
मेरो ब्याग त हो, मेरो बट्टा होइन त्यो,
मेरो हो। ए अनि तपाईँको बट्टा चाहिँ कहाँ थियो?
मेरो होइन, त्यही भएर मेरो बट्टा राखिसकेँ मैले।
ए
ल यस्तै छ, ब्याग प्याक हुँदैछ होइन, प्रायः सबैको ब्याग प्याक भइसक्यो। अब चाहिँ हामी जान्छौँ। हामीले गरेको फोहोर त हामीले सफा गरिसक्यौँ है साथी, यो सबै फोहोर त अरूले गरेको हो, हामी त्यस्तो असभ्य छैनौँ। ल है साथीहरू, अब त ब्याग प्याक गरेर पनि घरतिर हिँडियो पो त। आजको हाम्रो चाहिँ छोटो मिठो यात्रा चाहिँ भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिकामा पर्ने नगरकोट मुनि एउटा बोजिनी ड्याम भन्ने ठाउँमा भएको हो, गएको हो हाम्रो यात्रा चाहिँ गएको हो हामी। त्यो बोल्न पनि आउँदैन मलाई साथीहरू, तपाईँहरूलाई थाहा छँदैछ होइन। बोजिनी ड्याम चाहिँ त्यस्तो ठुलो फेवाताल राराताल जस्तो होइन, यो चाहिँ मेन म्याट ताल ड्याम हो नि त। यहाँको किसानहरूको लागि भनौँ न, गाउँको लागि चाहिँ कृषिको लागि खडेरी परेको बेलामा सिँचाइको लागि काम लाग्छ भनेर अहिले परेको पानी बर्खामा बटुलेर राख्नलाई बनाइएको होइन। बोजिनी ड्याम भन्दाखेरि कतिलाई त थाहा छ, कतिलाई थाहा छैन, यो मेनमेड हो नि त, त्यही भएर कतिलाई थाहा छैन। त्यो हुनाले खै भिडियो त यस्तै हो साथीहरू, जतिपल्ट भिडियो बनाएर इन्ड गर्छु त्यतिपल्ट अब राम्रो बनाउने कोसिस गर्छु, अब राम्रो बनाउने कोसिस गर्छु भन्छु, तर ताल त्यही हो होइन। एडिटिङ गर्ने कौशलता छैन, खिच्ने पनि छैन, त्यही भएर जस्तो छ त्यस्तो स्वीकार दिनु होला। पुरानो साथीहरूले त हेरि नै दिनुभएको छ, साथ सपोर्ट दिनु नै भएको छ। नयाँ साथीहरूले पनि हेरेर लाइक कमेन्ट सेयर गरेर सब्सक्राइब गरेर बेल आइकन थिचिदिनुहोस् होला। अर्को भिडियोमा भेट्ने बाचासँगै अहिलेलाई चाहिँ बिदा हुन्छु। सेवा है, नमस्ते साथीहरू। यता पछाडि छ ड्याम, अहिले म देखाउँछु हजुरहरूलाई। ड्याम पुग्न लागेँ म जङ्गलबाट निस्केर, अगाडि साथीहरू गइसक्नु भएको छ। यस्तै हो साथी हो, भेट्दै गरौँला, हेरिदिँदै गर्नुहोस् होला। म बनाउने कोसिस जारी राख्नेछु, हजुरहरू हेर्न जारी राख्नुहोस् होला, हेरिदिने काम गर्न जारी राख्नुहोस् होला है त। त्यो भन्दै म ड्याममा पुगिसकेँ साथीहरू। एक नजरा ड्यामको लगाइदिन्छु म है। ड्याम चाहिँ यस्तो छ साथीहरू, मेन म्याट ड्याम हो यो, बोजिनी ड्याम यस्तो छ।
लु बनाइहाल बनाइहाल लु।
ल साथीहरू, ड्याम चाहिँ यही हो।
ए अँ सुटिङ गर्नु
अब हाम्रो भ्लग पनि इन्ड भयो, आजको यात्रा पनि इन्ड भयो। अब चाहिँ अर्को भिडियोमा भेट्नेछौँ है त। आजको हाम्रो भिडियो चाहिँ डामाडोलै भयो होइन, कसैको राम्रो भएको छैन, कसैको राम्रो भएको छैन, कसैलाई चित्त बुझाएको छैन नि, के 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 भनेर के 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 गरेर
चुङ्गी बनाएर अरू खेल्नु पर्थ्यो होला। एकदम नेटै चलेन
पोस्टै नगर्नु जस्तो भइरहेछ।
नेट पनि चलेन। अनि अलिकति अङ्गेरी मुख कालो हुने गरेर खाइन्थ्यो है बच्चामा, बस्तु चराउनु
यो खाइन्छ अब
नखाने हो त्यो।
जाँदाखेरि।
अनि बाई बाई भनिदिउँ न त सबैजनाले।
Bye bye.
Bye bye.
ल साथीहरू, यो चाहिँ भक्तपुरको नजारा, तर यस्तो प्रदूषणले गर्दाखेरि के भन्ने, वेदर यति नराम्रो छ कि फगी फगी होइन, त्यही भएर केही देखेको छैन, तर देखाउने मात्रै कोसिस गरेको। यस्तो छ। यता माथिबाट हामी चाहिँ आएको, यताबाट सबैजना क्यामेरा घुमाउनु व्यस्त छौँ हामी। यताबाट आएको, अब चाहिँ लाग्यौँ हामी। छड्के सलाम छ मायालाई पहिलो भेटमा, बाँझो खेतमा सलाम छ मायालाई पहिलो भेटमा,
छड्के सलाम बाजु
भन मेरो माया बेमानी किन। त्यहाँबाट आउँदैन, तपाईँहरूले जोडेर लानु होला है साथीहरू।
आएन नि, मलाई पनि नआएर हौ।
गाना चाहिँ होइन, 40 कटेसी रमाउला,
रमाउला
सुन साइली साइली 40 कटेसी रमाउला।
साइली
यस्तै छ जिन्दगी है। 40 कटेसी रमाउला भन्दा भन्दै कतिखेर खुट्टा बस्छ थाहा छैन साथीहरू। खुट्टा लागिन्जेलसम्म चाहिँ छोटो मिठो यात्रा जारी रहनेछ। यस्तै छ।
के हो यो?
आमामा यत्रो बच्चाले गाडी कुदाएर रन पारेर हरन बजाएर केही छैन। आलुबारी हेर्नुहोस् न साथीहरू, कति गजब रमाइलो। आलु खनेर सकेको रहेछ यता चाहिँ, काउली टिपेर आलु खनेर है। रमाइलो छ साथीहरू गाउँ। अब के गर्नु त, जङ्गलमा हिँड्न अल्छी लाग्यो। जुक्का देखेर साथीहरू डराइहाले सुरुमै जुक्का देखेर।
यो आलु
रोडमा हिँडेर भ्लग बनाउँदैछु मैले चाहिँ। यता आलु रोप्ने,
हामीले किनेर खाने आलु यही होला है।
यता आलु खन्ने खेताला छ, आलु खन्दै हुनुहुन्छ गाउँको साथीभाइहरू, दिदीबहिनीहरू। कति रमाइलो गाउँ, के गर्नु। आलु चाहिँ यति गजबले फलिरहेछ नि। आमामा, यी आलुको बोरा यहाँ छ। यो मकैको ढोड चिन्नु भएको छैन होला सहरको साथीहरूले।
यो खन्ने जग्गा
आलु यो चाहिँ नगरकोटको आलु।